हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको न्युज अपडेट्स। त्रिशुलीमा बेपत्ता भएकाहरूको पर्खाइमा चितवनको सिमलटार पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता भएका आफन्तहरूको शव भेटिने आशाले भरतपुर अस्पतालको शवगृह नजिकै रहेको प्रतीक्षालयमा कुरेर बसेका आफन्तहरू। सिमलटार पहिरोमा परेर मृत्यु भएका सुदीपको परिवारलाई भरतपुर महानगरपालिकाले दियो 2 लाख क्रिया खर्च। उत्तर प्रदेशमा बाढीका कारण 10 जनाको मृत्यु भएको छ। अहिले त्रिशुलीमा बेपत्ता भएका मध्ये 20 जनाको मात्र शव फेला परेको छ भने अहिले पानीभित्र हेर्न मिल्ने स्नेक क्यामेराबाट नेपाली सेनाद्वारा खोजी कार्य जारी नै छ। मेयर साम्पाङका समर्थकले पत्रकार धमलामाथि कुटपिट गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। सपिङ सेन्टरमा आगलागी हुँदा 16 जनाको मृत्यु भएको छ। रत्ननगरमा मोटरसाइकल र अटो ठोकिँदा 2 जना घाइते, एकको अवस्था गम्भीर। पीएम ओलीले भनेका छन्, इन्जिनियरको न्यूनतम तलब 37,000 तोकिएको छ, त्यसलाई कानुनी रूपमा दिई पाऊँ भन्न माग गर्दछु। आजको समाचार यही नै, धन्यवाद।